लेकिन ये साला कर क्या रहा है यहाँ पे?
मेरो बुढी हाई गरिदेऊ, हाई गरिदेऊ भनेको हेलो भन्छ फेरि।
हेलो
ऊ मेरो छोरी उभिएको हेर्नु न उहाँ। यो अब छिटै हिँड्छ, अब 2 महिनामा कुद्छ यो। अब धेरै छ माने, अनि खै माने बरपिपलदेखि मुनतिर आएको थियौँ हामी, यहाँनिर देख्न सक्नुहुन्छ। बच्चा काटिसकेछ त, कत्रो कत्रो भइसकेछ बच्चा नि, भुत्ला पलाएर पनि।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ओ हाई सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भ्लगमा। एकछिन ल म पुस्छु ल। स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा। मेरो क्यामेराम्यानले क्या हग्दा हग्दै क्यामेरा सुरु गर्दैछ, के भन्ने अब गाह्रो छ। हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु, मेरो परिवार पनि सबैजना सन्चै हुनुहुन्छ। सो गाइज अहिले चाहिँ हामी अब सुँगुरलाई चारो खोज्न जान आँटेको, अनि अहिलेको समय भन्नुपर्दाखेरि बेलुकाको 4 बजिसक्यो है। अब रात पर्न आँटिसक्यो, तर यति बेला अब जङ्गलतिर जानु त नहुने हो, तर अब बाध्यतै छ, किन भन्दाखेरि बुवा पनि काममा जानुभएको छ, अनि म, मेरो बुढी, मेरो छोरी, हामी तिनजना चाहिँ सुँगुरलाई चारो खोज्नु लाग्दैछौँ। अनि देख्न सक्नुहुन्छ यार साथीहरू, मकैको हालत हेर्नु न यार, पानी धेरै भएर यस्तो भएको छ गाउँतिर होइन। तर जे होस् मेरो मकैबारी चाहिँ बिग्रेको छैन, त्यति नै खुसी लाग्छ। तर मेरो छरछिमेकीहरूको मकै चाहिँ देख्न सक्नुहुन्छ यस्तो हालत भएको छ है। अब यता त तपाईँलाई देखाउनै बाँकी छ, एकछिन न तपाईँहरूलाई म देखाउँछु। अनि त्यही हो, इन्ट्रो चाहिँ अलिकति इन्ट्रेस्टिङ, अलिक इन्ट्रेस्टिङ क्या मान्छेहरूलाई, त्यस्तै तपाईँलाई पनि त्यस्तै हेर्नु मन लाग्छ क्या, त्यही भएर मैले त्यस्तै अब इन्ट्रो गरेको। अनि बुढी अब हामी कहाँ गएर कता जाने हो अनि यस्तो? ए मलाई चाहिँ नयाँ सालले छोडेको छैन है साथीहरू, तपाईँहरू रिसाउनु होइन, सोझो मान्छे सिधा कुरा हुन्छ। यतापट्टिको मकैबारी देख्न सक्नुहुन्छ पुरै। अनि मेरो बुढी र मेरो छोरी चाहिँ यहाँ मलाई पर्खेर बसिरहेको थियो। लु त्यो यहाँ ल्याऊ, हँसिया र बोरा यहाँनिर देख्न सक्नुहुन्छ। अब सुँगुर पालेको छ है, अब सुँगुरलाई खानु दिनु पऱ्यो, नत्र भने पाप लाग्छ। मेरो बुढी हाई गरिदेऊ, हाई गरिदेऊ भनेको हेलो भन्छ फेरि।
हेलो। हाई र हेलो एउटै हो त, एउटै जस्तै हो नि, त्यसरी नै।
कसरी एउटै हो, कसरी? HI high हुन्छ, HELLO hello हुन्छ। छोरीलाई पनि सिकाइराख यो कुरा।
उसले अरे हाई गर्दैछ, ऊ हाई गर्दै नि, हाई खोइ हाई टाटा गर्दै छिटो।
हाई गरिदेऊ छोरी, टाटा, खोइ टाटा गर्दैन यसले, यो घमण्डी केटी हो यो। अनि अब हेरौँ चारो कहाँ पाइन्छ। अब जान्छ अब यसो गाउँतिरबाट यसो छिरेर यता यो खोलै खोला खोलै खोला माथि घुमेर आउने हाम्रो सोच छ है। अब 4:30 पनि भइसक्यो, नानीलाई भरे यार त्यही भयो, म त अब नजाउँ भनेको क्या तिमीलाई, केही हुँदैन होइन नि।
केही हुन्न, हिँड्नु न। ए आएको छोरीलाई बाहिर छोडेर।
राईको छोरीलाई बाई होइन, माने त भेटियो त, यसलाई काटिहाल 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 न। यहाँ माने उता देख्नु हो एउटा, माने त छोड्नै हुँदैन। अब यहाँ हेरौँ कता कता भेटिन्छ साथीहरू है, माइन्ड नगर्नु होला, हाम्रो गाउँले भ्लग यस्तै छ, हेर्दै गर्नु होला है त भ्लगमा। अब तपाईँहरूलाई को हो यो बोल्ने, हाम्रोतिर चाहिँ खालि त्यो मालिस तेल मात्रै बेच्ने हिँडाउँछ साथीहरू, कानै खान्छ यार, दिउँसोभरिमा 20 चोटिभन्दा धेरै सूचना फुक्दै हिँड्छ हौ हाम्रो टोलमा। सो हामी आइसक्यौँ। अनि मैले भनेँ नि बुढी, माने यहाँ छ, उ यहाँ अलिकति होइन, तर त्यो काट्नु दिन्छ दिँदैन यार। कुचो 120 को जोडी, 60 रुपियाँ जोडी हो है, बजारमा 150 रुपियाँ पर्छ है। अनि यो हाम्रो गाउँ देख्न सक्नुहुन्छ, यस्तो सुन्दर ठाउँ छ साथीहरू, के भन्नु, म त आफ्नै गाउँदेखि फिदा छु हो। यी यहाँ माने काटेर त यता फ्याँकिसक्नु भएछ यी, उठाम लाँदा हुन्छ आन्टी यो सुँगुरलाई चारो के गर्नु ल चारो। यहाँ हेर्नु न, मैले लिन आएको चारो त यहाँनिर फ्याँकिदिइरहेको छ यहाँ, यसलाई म उठाउँछु ल। साथीहरू रोडमै बस्यो, किन भन्दाखेरि यहाँ हामीले यहाँ हाम्रो दिदीहरूकोमा अलिकति माने भेटायौँ कि, त्यही भएर यहाँ मेरो बुढीले काट्दैछ। उ त्यतातिरको पनि निकाल ल बुढी, दिदीले लानु भनिसक्नुभयो त। आऊ है छोरी आऊ, अरे कहाँ हिँडेको, यता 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 आऊ छोरी यता, कहाँ हिँडेको आमै, यता आउनु आउनु आउनु, यता आउनु आउनु। छोरीलाई पनि अलग्गै मजा छ फेरि हो। सो अब यहाँ हामी काट्छौँ साथीहरू, अलिकति यहाँ रहेछ, अनि खोज्दै खोज्दै जानु भने चाहिँ गाह्रो पऱ्यो हो सुँगुर पाल्नलाई हो, के भन्नु अब। यो फेरि माने भनेको चाहिँ कस्तो चिज भन्दाखेरि, ऊ मेरो छोरी उभिएको हेर्नु न उहाँ, यो अब छिटै हिँड्छ, अब 2 महिनामा कुद्छ यो अब।
त्यहाँ हेर्नु न, ठिङ्गै उभिरहेको छ, जुरुक्कै उठेर बस्नु पनि जाने छ फेरि। यता आऊ छोरी यता। आमै घिराउला देख, त्यो दिदीहरूको आन्टीहरूको त्यो घिराउला छोडिदेऊ। त्यो घिराउला एउटा झुन्डिरहेको छ त्यो। यता आउनु यता। कुचो 60 रुपियाँ गोटा, कुचो झाडो नाङ्लो के के आइसक्यो। अब बेच्दै बेच्दै आउँदैछ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यो पोखरी देखेपछि तपाईँहरूलाई याद पनि आयो होला। यो पोखरीमा चाहिँ हामी बल्छी थाप्नु धेरैचोटि हामी बाउ छोरा म पनि आएँ होइन। धेरै माछा मारेर खाइयो पनि, एक दुई छाकै मारेर खाइयो। यहाँनिर माछा टन्नै छ। अहिले अलिकति पानी जमिएको रहेछ, किन भन्दाखेरि परेको पानी यहाँनिर कहीँ बगेर जाने ठाउँ पनि छैन। अनि यो पोखरी हो नि त, यहाँनिर जमिराखेको रहेछ। अनि यतापट्टि चाहिँ मेरो बुढी माने खोज्दैछ। यहाँ चाहिँ अलिकति टन्नै माने छ है, टन्नै भन्दा पनि अलिकति धेरै छ माने। अनि खै माने यस्तै हो, नबोलौँ ल, म केही बोलिनँ हौ, म के भन्नु अब। अगाडि अब आँखा अगाडि यसरी सरर हिले माछा गएपछि कसरी बोल्नु, गाह्रो भयो बिचरा। अब लजाएर उता मुसुकै फर्की बुढी। ओइ बुढी, किन मलाई छोरी मान्छे भनेपछि पर्लै मनपर्ने हौ? रेला गरेको साथीहरू, प्यारी यत्रो ठुली भइसक्यो, अब अर्को केटीलाई हेर्नु थाल्यो भने त मलाई अहिले मार्छ। अनि बुढी यहाँनिर माने टिप्दैछ, किन भन्दाखेरि यहाँ चाहिँ अलिक धेरै माने रहेछ होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ बरको बोट ठुलो छ। सो जे होस् रमाइलो भइरहेछ बुढीसँग छोरीसँग चारो खोज्न आउँदाखेरि। आहा कति आनन्दको जिन्दगी। हामीसँग मुन्द्रे पनि आएको छ हामी साथ, हाम्रो साथ।
कुचो मुढा सुत्रा आयो आयो कुचो 120 को जोडी आयो नाङ्लो चाङ्लो कुचो मुढा सुत्रा आयो आयो कुचो 120 को जोडी।
साथीहरू त्यहाँ मासतिर खोजेर यहाँ हामी तलतिर खोज्न आएका थियौँ। अब भारी पुगिसक्यो भनेर भन्दैछ बुढीले, र पनि हामी अलिअलि खोज्दै जान्छौँ भयो भने है। सो पुग्छ पनि हाम्रो सुँगुरहरूलाई है। चारो अलरेडी छ, तर यो चाहिँ अब भोलि उसिन्नको लागि हो। सो पहिले नै रेडी गर्नुपर्छ क्या खोजेर चारो। नानी बोक्दा बोक्दा थाकियो। एउटा यो झगडा गरेको गरेछ, राख्दा पनि मान्दैन, राख्दा पनि उठाउनु भन्छ। के हो पारा छोरी, के हो पारा? ल साथीहरू अब हामी घरतिरै लाग्छौँ बिस्तारै बिस्तारै चारो खोज्दै खोज्दै है। हेर्दै गर्नु होला ब्लग। सो यहाँ चाहिँ बरपिपलदेखि मुनतिर आएको थियौँ हामी, यहाँनिर देख्न सक्नुहुन्छ एकदम रमाइलो ठाउँ। जे होस्, ओह त्यति चढेको एकैछिनमा स्यास्यार फ्याफ्या भयो माको छ्या। घिन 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 घिन।
The next day.
Welcome back again साथीहरू, आज अर्को दिन तपाईँहरूलाई स्वागत छ फेरि पनि। अनि देख्न सक्नुहुन्छ पानी भनेको चाहिँ बिहानदेखि परेको परेकै परेको परेको छ, अहिले 1 बज्न आँटिसक्यो। सो हिजो चाहिँ अब चारो खोजेर आइयो अनि त्यतिकै रात परिगयो। सो तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउन आँटेको, कस्तो भने यहाँनिर हाम्रो चाहिँ यो घरमा अस्ति ढुकुरले गुँड लगाएको थियो। यहाँनिर चाहिँ कस्तो भने यहाँ चाहिँ बच्चा काड्नै पाएन क्या, किन भन्दाखेरि माउलाई नै घाइते बनाइदियो। यहाँबाट बिरालो यताबाट यो रेलिङमा टेकेर माथि गएर हाम फालेर बिरालोले एकदमै डिस्टर्ब गर्यो है। सो त्यो बिरालो पनि मरिसक्यो अहिले। सो अहिले फेरि यहाँ परतिरपट्टि लगाएको रहेछ, त्यहाँ चाहिँ बच्चा काटिसकेको। अस्ति नै देख्नु त अस्ति मैले देखिरहेको थिएँ, तर बच्चा काटेकै थिएन, त्यति बेला अन्डै थियो। अहिले चाहिँ बच्चा निकालिसकेछ, म तपाईँहरूलाई देखाउँछु। र मेरो छोरी हेर्नु न त्यहाँ, ओह पानीमा पनि अब खेल्नु अब यसरी बाहिर छोडिदिनै पर्ने भयो क्या, नछोडी त यसले हिँड्नै नसिक्ने भयो। सो त्यही भएर लुगा फेरेको फेरेकै छ, बिहानदेखि दुई तिनचोटि लुगा फेरिदिइसक्यो, पानी परेको परेकै। छि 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 छि, उता उता, यस्तो गऱ्यो भने हुँदैन नि फेरि, एक हुँदैन, उता जाऊ उता जाऊ उता उता, फेरि अरे रे रे, यता यता यहाँ ल, हो यहाँ ल, बाबाले भ्लग बनाउँदैछ, यस्तो डिस्टर्ब गर्छ यसले। यहाँबाट कहीँ हिँड्ने होइन नि, यहाँबाट कतै हिँड्ने होइन। यसो गऱ्यो भने नि म भित्र लगेर टिभीमा राखिदिन्छु नि फेरि। टिभीमा कति राख्नु भनेर बाहिर यसरी खेल्नु दियो, अब खेल्नु त नदिनु पर्ने, अब हिलोमा अब कति चाहिँ राख्नु टिभीमा, भित्र उता रेलिङपट्टि खेल्नै मान्दैन फेरि, यतै मात्रै आउनु खोज्छ। अब पानीमा गइगयो हो, के भन्ने अब। तपाईँहरूलाई म ढुकुर देखाउँछु ल साथीहरू। उतापट्टिबाट चाहिँ राम्ररी देखिन्छ, यतापट्टि भन्दा नि यहाँ हाम्रो बाख्राको खोरैमा पो लगाएको छ त, माउ पनि आएर बसिसक्यो कि छैन। अस्ति मैले चाहिँ यहाँ माथि ट्याङ्कीमा पानी गएको रहेन रहेछ र अनि बनाउनु जाँदाखेरि देखेको थिएँ म यता टोइलेटको यो पछाडि सेफ्टी ट्याङ्कीबाट यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर लगाएको छ बच्चा, देख्न सक्नुहुन्छ। बच्चा काटिसकेछ त, कत्रो कत्रो भइसकेछ बच्चा नि भुत्ला पलाएर पनि। आजभन्दा 2-3 दिन अगाडि हेर्दाखेरि अन्डै थियो, यति छिटो बढ्छ यार उसको माउले चारो खुवाउँदा त, मान्छेले पाल्दा। तर यिनीहरूलाई म केही पनि गर्दिनँ, बच्चा बनाउँछ, काट्छ, उडाएर लिएर जान्छ, यसलाई डिस्टर्ब गर्नु हुँदैन होइन, पशु पक्षी मारेर खानु पनि हुँदैन। सो यस्तै हो। अनि त्यही हो, सधैँ आउँछ यो सालै पछि हाम्रोमा होइन। अब घर वरिपरि घरको नजिक नजिक त्यहाँ मैले तपाईँहरूलाई त्यो पिलरमाथि पनि देखाएँ होइन, अब यहाँ पनि अहिले बसिराखेको छ, यहाँ पनि यस्तै हो। हाम्रो सालै पछि यसरी नजिक नजिक आएर अन्डा पार्छ ढुकुरले। यो राम्रो हो कि नराम्रो हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला कमेन्टमा है त। बल्ल बल्ल साथीहरू अहिले गएर चाहिँ मजाले घाम लाग्यो अनि पानी पनि परेको छैन। अघि लगभग कति 2 बजीसम्म पानी पऱ्यो होला, अहिले भयो लगभग तपाईँको भन्नुहुन्छ भने 3:30-4 बजिसकेको छ। सो यस्तै छ साथीहरू, नानीको ढालो भएर बसिरहेको छु घरमै, नानी यहाँ तल छ छोरी, हजुर पनि आउने लियो। यस्तै छ साथीहरू। अनि अब पानीले गरेर खासै भ्लगहरू पनि बनाउनु भ्याइराखेको छैन, भनौँ न कन्टेन्ट नै छैन क्या, अब कन्टेन्ट नै छैन, कता जानु के गर्नु, केही यताउता डुल्ने काम पनि छैन। अब बिना काममा फकटिया हिँडेर के गर्नु होइन। यस्तै छ साथीहरू, के गर्नु। हुँदाखेरि अब डेली भ्लग हाल्छु, नहुँदाखेरि हप्तामा एउटा भ्लग आउँछ। माइन्ड नगर्नु होला, सबैजनाले माया सपोर्ट चाहिँ गर्दै गर्नु होला। अनि त्यही हो, घरमै बसिरहेको छु। अनि यो भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु त्यही भन्नलाई। अनि सबैजनालाई thanks for watching. यहाँसम्म हेरिदिनु हुँदैछ भने है, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। म तपाईँहरूसँग मिल्छु नेक्स्ट भ्लगमा है त। बाई बाई गाइज सबैजनालाई।